नमस्कार, मासिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज हामी विक्रम सम्वत 2076 साल माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ मासिक राशिफल। मेष राशि। मेष राशिका लागि यो महिना सुखद रहनेछ। धनको मालिक शुक्र 19 गतेसम्म आयभावमा रहने भएकाले आम्दानीको क्षेत्रलाई दरिलो बनाएका छन्। 19 गतेपछि भने व्ययस्थानमा जाने भएकाले मनोरञ्जनका साथसाथै विलासिताका क्षेत्रमा विशेष खर्च हुन सक्ने देखिन्छ। विद्याको भाव अनुकूल रहनेछ। वाणिज्य एवं व्यवसायमा वृद्धि हुने देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम रहनेछ। मङ्गलको प्रभावले आगो एवं इलेक्ट्रिक वस्तु हानिकारक रहन सक्नेछन्। कार्यक्षेत्रमा उन्नति हुने योग सूर्य र बुधको संयोगले बनाएका छन्। बृहस्पतिका साथसाथै शनि एवं केतुको निवासले कर्मक्षेत्रको लगावद्वारा भाग्य अभिवृद्धि हुने देखिन्छ। कार्यक्षेत्रमा केही विलम्ब भए पनि सफलता तपाईंकै हातमा रहनेछ। प्रेम जीवन पनि यो महिना सुखद रहने मेष राशिको मासिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि यो महिना कार्यदायी रहनेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुनेछ। मित्र लाभका योग पनि देखिन्छन्। आर्थिक क्षेत्र सबल रहनुका साथसाथै धातुजन्य वस्तुबाट विशेष लाभ हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। तार्किक शक्तिमा विकास हुनेछ। बौद्धिक कार्यमा अभिरुचि रहनुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। अग्निकारक वस्तुको व्यवसाय यो महिना विशेष लाभदायी रहनेछ। मङ्गलको प्रभावले खर्चमा पनि वृद्धि गराउन सक्ने देखिन्छ। पारिवारिक साथ सहयोग प्राप्त हुनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनुका साथसाथै प्रेम जीवन पनि यो महिना सुखद रहने वृष राशिको मासिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना फलदायी रहनेछ। कार्यक्षेत्रमा सङ्घर्षका साथसाथै केही विलम्बको सामना गर्नुपर्ने देखिन्छ। यो महिना सूर्यको प्रतिकूलताले गर्दा स्वास्थ्य भावमा पनि प्रभाव रहन सक्नेछ। लग्नको राहुले पनि कार्यमा सङ्घर्ष गर्नुपर्ने योग बनाएका छन्। यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्राविधिक क्षेत्रको अध्ययन यो महिना विशेष लाभदायी रहनेछ। सम्बन्धमा नयाँ उचाइ थपिने देखिन्छ। मङ्गलको प्रभावले अग्निजन्य वस्तु लाभदायी रहनेछन्। प्रेममा पारख बढ्नेछ। सुखद यात्राका साथै रमाइला भू अवस्थितिको अवलोकनमा पनि अधिक समय व्यतीत हुन सक्ने देखिन्छ। वैदेशिक क्षेत्र पनि यो महिना सफल नै रहनेछ। शत्रुपक्ष भने सबल देखिन्छन्। कार्यमा सजगता अपनाउनु नि उचित हुने मिथुन राशिको मासिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना यात्रादायी रहनेछ। धनको क्षेत्र सबल नै देखिन्छ। राहुको प्रभावले केही अपव्यय पनि गराउन सक्नेछन्। व्यावसायिक सफलता मिल्ने देखिन्छ। कस्मेटिकका साथसाथै मुलायम वस्तुको व्यवसाय यो महिना विशेष लाभदायी रहनेछ। बुधको प्रभावले विद्या क्षेत्रलाई बलियो बनाएको देखिन्छ। प्राज्ञिक उन्नयनका कार्यमा विशेष लगाव रहनेछ। जलीय पदार्थको व्यवसायमा पनि यो महिना लाभदायी नै रहने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र सबल रहनेछ। यो महिना विशेष यात्राका योग पनि देखिन्छन्। विशेषतः यात्राले ज्ञान राशिलाई अभिवृद्धि गराउनेछ। मित्रप्रति पूर्ण विश्वास नगर्नु नै उचित हुनेछ। प्रेम जीवन यो महिना मध्यम रहनेछ। घर परिवारबाट पनि साथ सहयोग प्राप्त हुने यो महिनाको मासिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि यो महिना उन्नतिकारक रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्ने योग देखिन्छ। पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ। आर्थिक उन्नतिका साथसाथै कार्यक्षेत्रमा पनि प्रगति हुने देखिन्छ। शत्रुपक्ष दुर्बल रहनेछन्। घर परिवारको साथ सहयोगले कार्यक्षेत्रमा नयाँ दिशा प्राप्त गर्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ। भौतिक वस्तु लाभदायी रहनेछन्। धार्मिक कार्यमा विशेष रुचि जाग्ने देखिन्छ। विद्याको भाव पनि सबल नै रहेको छ। प्राविधिक क्षेत्र यो महिना विशेष लाभदायी रहनेछन्। बोलीको प्रभाव विशेष रहनेछ। नयाँ कार्य प्राप्तिका साथसाथै सृजनात्मक कार्यमा मन जानेछ। प्राविधिक क्षेत्रमा विशेष अभिरुचि रहने यो महिनाको राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि यो महिना कार्यदायी रहनेछ। कार्यक्षेत्रमा सङ्घर्ष पनि गर्नुपर्ने देखिन्छ। पराक्रम भाव सबल रहनेछ। नेतृत्व क्षमतामा भने वृद्धि हुने देखिन्छ। बुद्धि तत्त्वको प्रयोग यो महिना लाभदायी रहनेछ।
विद्याको क्षेत्र सफल नै रहने देखिन्छ। अध्ययन अध्यापनमा विशेष लगाव रहनुका साथसाथै प्रतिस्पर्धामा पनि अग्रता मिल्नेछ। कला साहित्यमा विशेष अभिरुचि रहने देखिन्छ। शुक्रको प्रभावले मनोरञ्जनमा अभिप्रेरित गराउनेछ। साङ्गीतिक क्षेत्र पनि यो महिना सफल रहने देखिन्छ। आर्थिक वृद्धिका साथसाथै कार्य व्यवसायमा प्रगति हुने योग बनेका छन्। जलीय वस्तु यो महिना लाभदायी रहनेछन्। पारिवारिक सुख मिल्ने देखिन्छ। चतुर्थ स्थानका बृहस्पतिले भौतिक वस्तुबाट विशेष लाभ दिलाउनेछन्। स्वास्थ्यको क्षेत्र यो महिना मध्यम फलदायी रहने कन्या राशिको राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि यो महिना लाभदायी रहनेछ। आर्थिक क्षेत्र सबल रहनेछन्। सूर्यको प्रभावले केही वाद विवादमा संलग्न गराउन सक्नेछन्। बुद्धिपक्षको प्रयोग यो महिना सुखद रहनेछ। आय बढ्नुका साथसाथै घर परिवारबाट पनि साथ र सहयोग प्राप्त हुने देखिन्छ। लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। सेयर व्यवसायमा वृद्धि हुने देखिन्छ। धनको क्षेत्र सबल रहनेछ। पराक्रम भावमा रहेका बृहस्पतिले पनि शुभ फल प्रदान गरिरहेका छन्। भौतिक वस्तु विशेष लाभदायी रहने देखिन्छ। वाहन सुख मिल्ने योग पनि बनेका छन्। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। शीतकारक वस्तुको प्रयोगमा सजगता अपनाउनु नै उचित हुनेछ। प्रेम सम्बन्ध यो महिना सुदृढ रहने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै धार्मिक कार्यमा पनि मन प्रवृत्त हुनेछ। समग्रमा यो महिना उन्नतिदायी रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिना सबल र सफल रहनेछ। व्यवसायमा पनि सफलता मिल्ने योग देखिन्छ। बृहस्पतिको निवासले धनको क्षेत्र सबल नै तुल्याएको छ। केही व्यवधानको सामना गर्नु परे पनि कार्यक्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ। पराक्रम भाव सबल रहनेछ। कर्मप्राप्तिका योग पनि देखिन्छन्। अध्ययन अध्यापनको क्षेत्र सफल रहनेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। प्रेममा पारक बढ्नेछ। कला साहित्यका क्षेत्रमा विशेष अभिरुचिका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। वाक्शक्तिमा विकास हुनेछ। तर्क क्षमतामा वृद्धि हुनुका साथसाथै कार्यक्षेत्रमा पनि प्रभावकारिता आउने देखिन्छ। साङ्गीतिक क्षेत्र यो महिना सबल रहनेछ। स्वास्थ्यको भावमा राहुको निवासले केही समस्या भने दिन सक्ने देखिन्छ। प्राविधिक कार्यका निम्ति यो महिना सुखद रहने देखिन्छ। धनु राशि। धनु राशिका लागि यो महिना मिश्रित फलदायी रहनेछ। शत्रुपक्ष सबल रहने भएकाले कार्यक्षेत्रमा विशेष सजगता अपनाउनु उचित हुनेछ। आर्थिक क्षेत्र मध्यम फलदायी रहनेछ। बौद्धिक कार्यमा मन अभिप्रेरित हुने देखिन्छ। आर्थिक उन्नतिका योग पनि बनेका छन्। लगानीका नयाँ मार्ग प्राप्त हुनुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुनेछन्। आम्दानीका स्रोत बढ्नेछन्। वैदेशिक क्षेत्र पनि लाभदायी रहने नै देखिन्छ। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथसाथै धार्मिक कार्यमा मन प्रवृत्त हुनेछ। जलीय पदार्थ यो महिना विशेष लाभदायी रहनेछन्। प्रेम जीवन सुखद रहनुका साथसाथै रमाइला स्थानको परिभ्रमणका अवसर पनि प्राप्त हुने देखिन्छ। शत्रुपक्ष निर्बल रहनेछन्। प्राविधिक कार्यमा विशेष लगाव रहनेछ। पराक्रम भावको शुक्रले नेतृत्व क्षमतामा पनि वृद्धि गराउने यो महिनाको मासिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो महिना सुखद रहनेछ। स्थान परिवर्तनका योग देखिन्छन्। धनको क्षेत्र उन्नत रहनेछ। कला साहित्यका क्षेत्रमा विशेष अभिरुचि रहनुका साथसाथै लेखन कार्यमा विशेष अग्रता रहनेछ। साङ्गीतिक क्षेत्रमा अधिक समय व्यतीत हुन सक्ने देखिन्छ। व्यापार व्यवसाय मध्यम रहनेछ। भौतिक वस्तु लाभदायी रहनेछन्। कार्यक्षेत्रमा पदोन्नतिको सम्भावना पनि देखिन्छ। मित्रजनको साथ सहयोग मिल्नुका साथसाथै उल्लेख्य कार्य सम्पादन हुने योग पनि बनेको छ। घर परिवारका साथसाथै सन्ततिबाट पनि सुख मिल्ने देखिन्छ। प्रेम जीवन यो महिना उन्नतिकारक रहनेछ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। शत्रुपक्ष पनि यो महिना निर्बल रहने देखिन्छ। वित्तीय क्षेत्र मध्यम रहनेछ। सेयर व्यवसायमा अपेक्षित सफलता मिल्ने यो महिनाको मासिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना लाभदायी रहनेछ। कर्मप्राप्तिका योग देखिन्छन्। आर्थिक क्षेत्र सबल रहनेछ। धनस्थानका मालिक बृहस्पति आय भावमा बसेकाले आम्दानीमा निरन्तर वृद्धि हुने योग बनाएको छ। अध्ययन अध्यापनमा भने महिना मध्यम फलदायी रहनेछ।
परिश्रम अधिक गर्नुपर्ने देखिन्छ। लेखन पक्ष भने सबल नै रहनेछ। शत्रु पक्ष निर्बल देखिन्छन्। धार्मिक सामाजिक कार्यमा मन प्रवृत्त हुनेछ। व्यापार बढ्नुका साथसाथै व्यवसायबाट पनि लाभ हुने देखिन्छ। बोलीको विशेष प्रभाव रहनेछ। मित्रजनबाट साथ सहयोग मिल्नुका साथसाथै कीर्ति वृद्धिका योग पनि देखिन्छन्। शत्रुपक्ष भने यो महिना दुर्बल रहनेछन्। कार्यमा व्यवधानको सामना गर्नुपर्नेछ। मित्र सहयोग मिल्नेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै यात्राका अवसर पनि प्राप्त हुने यो महिनाको राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि यो महिना लाभदायी रहनेछ। आर्थिक उन्नतिका साथसाथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। धार्मिक कार्यमा रुचि बढ्नेछ। लग्नको मालिक कर्मभावमा रहेकाले कार्य व्यवसायबाट विशेष लाभ हुने योग बनाएको छ। भौतिक वस्तु फलदायी रहनेछन्। मित्र सुख मिल्ने देखिन्छ। सामाजिक कार्यमा विशेष चाख बढ्नेछ। अध्ययन अध्यापनमा पनि सफलता मिल्ने योग बनेको छ। वाक्शक्तिमा विकास हुनेछ। साङ्गीतिक क्षेत्र पनि यो महिना उन्नतिकारक रहने देखिन्छ। बुद्धि तत्त्वको प्रयोग विशेष लाभदायी रहनेछ। प्रेम जीवन पनि यो महिना सुखदायी बन्ने देखिन्छ। मित्र पक्ष सबल रहनेछन्। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। कर्मक्षेत्र बलवान रहने भएकाले यो महिना कार्यमा उन्नतिदायी रहने मीन राशिको मासिक राशिफल रहेको छ। आजका लागि मासिक राशिफल यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।